ल यहाँ हेर्नु हुँदैछ, यो सबै चाहिँ एक जोराको प्लान्ट हो र फेरि यसमा फ्लावरिङको लागि यसरी कोपिला पनि बनिँदैछ, यता पनि बनिँदैछ, यी कोपिला हेर्नु सक्नुहुँदैछ। र यो चाहिँ मैले सबै यसरी राखिदिएको छु, हेर्नु सक्नुहुँदैछ साथीहरू। र यो पनि एक जोरा हो अनि यो पनि एक जोरै हो र तिनैवटा मेरो ड्वार्फ भेराइटीको एक जोराको प्लान्टहरू हो साथीहरू यो सबै। र तिनैवटालाई मैले यसरी राखिदिएको छु यो ब्ल्याक कलरको 8 इन्चको गमलामा लगाएर। र यो चाहिँ मैले भर्खरै रिपोर्ट गरेको हो र म यसलाई कसरी रिपोर्ट गर्नेछु हजुरहरूलाई म आजको भिडियोमा देखाउँदै जानेछु। र भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। र हजुरहरूलाई पनि यो प्लान्टहरू मन परे ल्याएर लगाउन सक्नुहुन्छ, एकदमै राम्रोसँगले फ्लावरिङ गर्छ र यो प्लान्टहरू पर्मानेन्ट प्लान्ट हो साथीहरू, हेर्न सक्नुहुँदैछ। र यो चाहिँ मैले पहिल्यै लिएर आएको प्लान्ट हो, यो दुईवटै ड्वार्फ भेराइटीको हो। अनि यो पनि मैले भर्खरै लिएको प्लान्ट हो, यो पनि ड्वार्फ भेराइटीकै हो। र ड्वार्फ भेराइटीको चाहिँ हामीले यसरी गमलामा सजिलोसँग मजाले फुल फुलाउन सक्छौँ। अनि यसमा पनि यसरी फेरि कोपिलाहरू बन्दैछ, पहिला यो फुलिसकेको फुलहरू पनि छ यहाँ सुकिसकेको हेर्नु सक्नुहुँदैछ, यो चाहिँ फुलिसकेको र फेरि यसरी कोपिला बन्दैछ हेर्नु सक्नुहुँदैछ। र यसरी एकदमै मजाले गमलामा फुल फुलिबस्छ यो प्लान्टहरूले। र यसैले गर्दाखेरि यो ड्वार्फ भेराइटीको चाहिँ हामीले गमलामा रोप्नु एकदमै राम्रो हुन्छ। र यसलाई हामीले कस्तो पटिङ सोइलमा रिपोर्ट गर्नुपर्छ हजुरहरूलाई म आजको भिडियोमा देखाउने छु। र भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोस् होला। र हजुरहरूलाई मेरो भिडियोहरू मन परे आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। ल अब म रिपोर्ट गर्छु, आउनुहोस् हेर्न जाउँ। साथीहरू मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। ल अझ चाहिँ मैले अब यो एक जोराको प्लान्टलाई रिपोर्टिङ गर्नु आँटेको साथीहरू। र यहाँ चाहिँ मैले गोबरको मल निकाल्दैछु, यता बोरामा छ कि मेरो गोबरको मल चाहिँ, अनि यसलाई चाहिँ यहाँ निकाल्दैछु। यो गोबरको मल चाहिँ म अलिक मजाले लगाएर चाहिँ रोपिदिनु पर्यो भनेर। ल हेर्न सक्नुहुँदैछ, यो चाहिँ मेरो अस्ति मैले नर्सरीबाट ल्याएको एक जोरा, यो अस्ति भन्दा पनि तिहार अगाडि नै गएर, दसैँ अगाडि नै होला गएर चाहिँ लिएर आएको, रिपोर्ट गरेकै थिइनँ कि, हेर्नुहोस् न यस्तो भइरहेछ। र आज चाहिँ म यसलाई रिपोर्टिङ गरिदिन्छु। र यो एकदमै कडा न कडा माटोमा लागिरहेछ, तर अब विन्टर लाग्नु आँट्यो, त्यही भएर म यसलाई धेरै चलाउँदिनँ, निकालेर अलग्गै लगाइदिन्छु थपक्कासँग। त्यसको लागि चाहिँ मैले यहाँ माटो चाहिँ अघिबाटै दिएको छु। यो माटो चाहिँ मेरो, यो चाहिँ मेरो गार्डनको पुरानो गमलाहरूकै माटो हो। यो चाहिँ मैले मजाले सुकाएर चाहिँ राखेको माटो र यसमा मैले केही पनि मिलाएको छुइनँ अहिले। यसमा चाहिँ म अलिकति फङ्गिसाइड र यो गोबर मल मिलाइदिन्छु। गोबरको मल चाहिँ हेर्नु एकदमै मजाले डिकम्पोज भएको छ। यसरी गोबरको मलमा चाहिँ गड्यौलाई बेसी हुन्छ। हेर्नुहोस् यो डिकम्पोज मजाले भएको गोबर मल छ। यो चाहिँ हाम्रोतिर यस्तै बोरामा बेच्न ल्याउँछ कि, त्यही भएर मैले बोरामा यो बेच्न ल्याएको किनेर राखेको, मजाले डिकम्पोज भएको छ। र यसमा म अलिकति अब फङ्गिसाइड लगाइदिन्छु। अनि फङ्गिसाइड चाहिँ मेरो यो अस्तिबाटै यो एउटा चलाइरहेको छु, अनि हजुरहरूकोमा जुन छ त्यही चलाउँदा हुन्छ। यहाँ फङ्गिसाइड म अलिकति लगाइदिन्छु, ज्यादा लगाइदिनँ भयो, यति नै लगाइदिन्छु। अनि यसलाई चाहिँ मजाले मिक्स गरिदिन्छु म। यहाँ यो गोबरको मलमा चाहिँ यस्तो गड्यौला एकदमै बेसी रहेछ। ल यसरी मजाले मिक्स गरिदिनुपर्छ, यसरी मजाले मिक्स गरिदिनु हजुरहरूले पनि। यसो हेर्नु एकदमै यो माटो चाहिँ एकदम मजाले मैले सुकाएर राखेको माटो हो नि त यो गमलाको माटोहरू चाहिँ, त्यसले गर्दा यसमा पनि अझै गड्यौला रहेछ। र यो चाहिँ 8 इन्चको गमला, मेरो 8 इन्चको गमलामा चाहिँ लगाइदिन्छु यो। यसमा ड्रेनेज होल मजाले बनेको छ, यहाँ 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 तिनवटा ड्रेनेज होल बनाएको छु मैले, एउटा यहाँ छ, यहाँ छ, यहाँ छ। यो एकदमै मजाले पानी बग्छ। र यो माटो चाहिँ म यसरी हालिदिन्छु सर्ट यहाँ हालिदिएर, हेर्नु आधी जस्तो माटो हालिदिएँ। अब यसमा यो यो म निकाल्छु। ए हेर्नुहोस् त, यसको माटो एकदम यो टाइट खाले माटो भइरहेछ, जराहरू चाहिँ यस्तो भइरहेछ है। र यसो बेसी चाहिँ चलाउँदिनँ म, अब विन्टर लागिरहेछ, यिनीहरू डोर्मेन्सीमा जान्छ नि त अब अलिक पछि चाहिँ, त्यसपछि म अलिअलि मात्रै चलाइदिन्छु। यहाँतिरको चाहिँ अलिकति हटाइदिन्छु। यति नै म यतिकै चलाइदिन्छु, सानो यतिकै यहाँ जराहरू मजाले निस्किरहेको छ, हेर्न सक्नुहुँदैछ। र अब यसलाई रिपोर्ट गरिदिन्छु। यो चाहिँ मिनिएचर हो, यो ड्वार्फ भेराइटीको हो साथीहरू, यो चाहिँ ठुलो हुँदैन, ड्वार्फ भेराइटीको, एकदमै मजाले फुल फुल्छ। रेड कलरको मेरोमा थिएन। अनि यहाँ चाहिँ सानो हेर्नुहोस् त है, कोपिला बन्दैछ र यसरी मजाले फुल फुल्छ। र म यसलाई अब यो गमलामा मैले भरेको छु, यसमा थपक्क यसरी बिचमा राखिदिन्छु। हेर्नुहोस् है, मैले यसलाई बेसी केही पनि गरिनँ, यसमा थपक्क यो राखिदिएँ। अब यो माटो वरिपरिबाट म यसरी भरिदिन्छु। ल हेर्नुहोस्, यो एकदमै सजिलोसँग रिपोर्ट भइसकेको छ। र अब यसलाई चाहिँ म सेडमा लगेर राखिदिन्छु। तर अब त विन्टर लाग्दैछ, त्यस्तो धेरै घाम पनि पर्दैन। हेर्न सक्नुहुँदैछ मजाले भरेको छ। यो पुरा चाहिँ माथिसम्म चाहिँ भर्नु हुँदैन, यहाँ अलिकति मैले खाली राखेको छु पट, यहाँ पानी हाल्ने भाग राख्नुपर्छ यसरी। अनि यसको रिपोर्टिङ भइसकेको छ र यसमा अब फेरि चाहिँ मजाले फ्लावरिङ गर्दै जान्छ। र यो चाहिँ एकदमै ब्राइट कलरको, रेड कलरको भएकोले, अनि मैले यसको चाहिँ मलाई येल्लो कलर पनि मन परेको थियो, तर येल्लो कलर चाहिँ मैले पाइनँ, नर्सरीमा थिएन र मैले ल्याइनँ। अब चाहिँ विन्टरमा नल्याउँदा पनि हुन्छ यो प्लान्टहरूलाई। अब फेब्रुअरीको महिनामा फेरि हामीले ल्यायौँ भने हुन्छ। अब फेब्रुअरीमा चाहिँ मैले पाएँ भने यसको येल्लो कलर पनि ल्याउँछु। मसँग पिङ्क कलर अनि व्हाइट कलरको त दुईवटा छँदैछ, योसँग रेडसँग 3 कलर भयो। अब येल्लो कलरको पाएँ भने म येल्लो पनि ल्याउँछु। येल्लो पनि मलाई एकदम मन परेको छ र सबै यो ड्वार्फ भेराइटीकै छ मेरो। र यसरी लगाइसकेँ साथीहरू यो पनि। र हजुरहरूलाई पनि यो प्लान्टहरू मनपर्छ भने चाहिँ यो पर्मानेन्ट प्लान्ट हो, एकदमै राम्रोसँगले फुल पनि फुल्छ। र यो प्लान्टहरू मन पऱ्यो भने चाहिँ हजुरहरूले फेब्रुअरीमा चाहिँ ल्याउनु भयो भने हुन्छ। फेब्रुअरीको महिनामा चाहिँ एकदमै त्यहाँदेखि उता चाहिँ फ्लावरिङ गर्छ यसले, र फेब्रुअरीमा ल्याउनु भयो भने हुन्छ। अब नोभेम्बर लागिसकेको छ, अब डिसेम्बर जनवरी फेब्रुअरी चाहिँ जनवरी डिसेम्बर जनवरी चाहिँ हजुरहरूले यस्तो प्लान्टहरू नल्याउँदा नै हुन्छ यो अब विन्टरमा चाहिँ। र फेब्रुअरीको महिनादेखि उता चाहिँ फेरि ल्याउनुहोस् होला र लगाउनु सक्नुहुन्छ। र यसलाई चाहिँ मैले एकदमै सिम्पल तरिकाले रिपोर्टिङ गरिदिइसकेको छु। र अब म यसलाई पानी हालिदिन्छु अनि यसलाई सेडमा लगेर राखिदिन्छु। र हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। र मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूलाईसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। अनि साथीहरू नयाँ च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। Happy gardening.